उता पो जेठी हौँ, यहाँ त अझ दुईतिर, यता त एकलौटी हौँ।
यहाँ एकलौटी, यहाँ त पुरा एकलौटी अझ
10-10 वर्ष लभ परेर
पनि कान्छी अझ होइन,
म जेठी हौँ।
जेठी ऊ अझ म जेठी हुँ गर्वका साथ।
दर्शक पनि यति बेला म सती सावित्रीको सुटिङमा छु र यता आज हाम्रो जोडी हुनुहुन्छ सती सावित्रीको विनोद श्रेष्ठ दाई र हाम्रो एलिना रायमाझी, दुवैजनालाई एकदमै स्वागत छ हाम्रो आर्टिस्ट मिडियामा।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ आर्टिस्ट मिडिया लाई र तपाईँलाई पनि स्पेसल धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। म तपाईँहरूको कलाकार विनोद श्रेष्ठ।
एलिना बहिनी,
thank you so much हजुरलाई। त्यसै गरेर आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्ते। म एलिना रायमाझी।
कस्तो भइरहेछ अहिले हाम्रो सती सावित्री होइन?
राम्रो छ, राम्रो भइरहेछ, दर्शकहरूको माया पाइरहेछौँ, मन पराइदिइरहनु भएको छ। अब अहिले सती सावित्रीको कथामा पनि एक प्रकारको रोचकता थपिएको छ, त्यसले गर्दाखेरि पनि सम्पूर्ण दर्शक महानुभावले राम्रो मानिदिइरहनु भएको छ।
हजुर
अझै पनि मन पराइदिनु हुनेछ भन्ने चाहिँ आशा राख्दछौँ। र अर्को कुरा, जति अलिकति मलाई लागेको चाहिँ अब जति अझै पनि भ्युजहरू जुन प्रकारले हामी जुन प्रकारले मिहिनेत गर्छौँ, अब यो तितो सत्य बोल्नु पर्दाखेरि चाहिँ अब यसरी मिहिनेत गरेका हुन्छौँ, रात दिन भनेर खटेर काम गरिरहेका हुन्छौँ र हामीले यो काम गर्दाखेरि पनि हामीले बनाउँदाखेरि जति पनि हाम्रो आर्थिक कुराहरूदेखि बजेटका कुराहरूदेखि हुन्छ, ती सबै कुराहरू भनेको युट्युब मार्फत नै हामीलाई आए त्यसरी आइदियो भनेदेखि चाहिँ हामीलाई सहज हो काम गर्नलाई।
हजुर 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 हजुर।
र जति सोचेका छौँ र जति मिहिनेत हामीले गरेका छौँ र जति सोचेका छौँ त्यो अनुरूपले दर्शक चाहिँ र भ्युवर्स चाहिँ अझै पनि हामीले पाउन अलिक कम भइरहेको जस्तो लाग्छ मलाई।
यसमा के लाग्छ, अब हामीले दर्शकहरूलाई माझ पुग्न नसकेको हो कि हाम्रो केही कमी कमजोरी, आफैमा कमजोरी?
दर्शक माझ पुग्न नसकेको जस्तो मलाई महसुस छ, किनभनेदेखि आफैमा कमी कमजोरी भनौँ भनेदेखि हाम्रो मेहनत जारी छ, दुःख गरेका छौँ र कथाहरूलाई पनि कसरी रोचकता थपिन्छ कथामा भन्ने कुरा चाहिँ हाम्रो राइटर डिरेक्टरहरूले उहाँहरूले गरिरहनु भएको छ।
हजुर, दुःख धेरै गरिरहेछ होइन? हजुर
अहिले चाहिँ जस्तो मलाई जस्तो मन परिरहेको छ, म आफू एउटा कलाकार यो सिरियलमा कलाकार भए तापनि भएर पनि म आफूले हेर्दा पनि म आफूलाई पनि एक प्रकारको राम्रो काम गरेछु भन्ने महसुस भइरहेको छ। अब यो बिस्तारै पुग्ला दर्शकहरूमाझ, किनभने कतिपय व्यक्तिहरूमा नपुगेर पनि भ्युज कम भएको हो कि जस्तो चाहिँ लागेको छ। अब जतिजनाले हेर्नुभएको छ उहाँहरूले नै अझै राम्रो हुँदै गइसकेपछि उहाँहरूले नै भन्नु होला नि त, अरू अरू सबैतिर उहाँले नै प्रचार गरिदिनु होला होइन। र अब मेन कुरो त सब्सक्राइबहरू गरिदिनु भयो भने अझ बेटर हुन्छ, किनभने त्यसमा हामीले हाम्रो गतिविधिलाई चाहिँ उहाँहरूले चाहिँ एकदम तत्कालीन हिसाब रूपमा चाहिँ हेर्न पाउनुहुन्छ।
हजुर। जे होस्, तपाईँको यो जोडी चाहिँ धेरैले रुचाउनुहुन्छ, यो धेरै माझ पुग्न पर्ने सिरियल हो भन्ने तपाईँको चाहना छ।
हजुर, मेरो चाहना त्यही नै छ, किनभने आफूले गरेको राम्रो प्रोजेक्ट चाहिँ बिस्तारै आफै पलायन नहोस्, यसले चाहिँ राम्रो रूप लियोस्, कालान्तरसम्म राम्रो होस् भन्ने चाहना त सबै कलाकारमै हुन्छ नै। र काम त धेरै गरेको छु मैले होइन, सबै दर्शक महानुभावहरूले मन पराइदिरहनु भएको छ।
हजुर हजुर
ती कामहरू मध्येमा मलाई म आफूलाई आफूले आफू भन्नुपर्दाखेरि चाहिँ एउटा मनपर्ने काममध्ये सती सावित्री पनि पर्छ, मलाई राम्रो लाग्छ यो सिरियल।
हजुर। यता हाम्रो अब सती सावित्रीको पनि कुरा सुनाउनु त के छ, तपाईँलाई पनि के लाग्छ? अब हुन त विनय दाइले भनिसक्नुभयो हाम्रो कमी कमजोरी, हाम्रो यस्तो दर्शकको माझ पुग्न नपाएको कुरा त उहाँले गरिसक्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ, दर्शक माझ नपुगेकै हो कि?
अब भन्नुपर्ने कुरा त सबै विनोद सरले भनिसक्नुभयो।
हजुर, म थोरै तपाईँको
हामीले अब जति मेहनत गरेका छौँ होइन, जति हामीलाई जति दर्शकको हामीले साथ पाम्ला भन्ने सोचेका थियौँ त्यति चाहिँ पाएका छैनौँ अझै।
हजुर हजुर
सायद अब भोलिका दिन पाम्ला। राम्रो त सबैले हेर्ने जतिले सबैले राम्रो नै भनिदिनु भएको छ, त्यही पनि हामीले जति अपेक्षा राखेका थियौँ त्यति चाहिँ अझै साथ पाएका छैनौँ।
हजुर। तपाईँलाई के लाग्छ, तपाईँको जोडी अब टुरीमा पनि तपाईँको जोडी होइन, दुईवटा सिरियल भएको कारणले हो कि जस्तो लाग्छ कि लाग्दैन फेरि?
अच्छा, होइन, यस्तो छ, अब दुईवटा सिरियल भए तापनि चरित्र फरक छ, चरित्र दुवै कथावस्तु फरक छ।
हजुर
अब चरित्र निर्वाह गर्ने क्रममा चाहिँ अब चरित्र फरक भइसकेपछि एउटै जोडी भए पनि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
हजुर
अब दर्शक मानवहरूले हेर्नुहुने भनेको कथा र चरित्र हो, त्यो कथामा उहाँहरूले चाहिँ मनोरञ्जन लिनुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र त्यसले गर्दाखेरि हामी दुईजनाको जोडी अब यो दुईवटा मात्र होइन, अरू अझै 4-5वटा भयो भने खासै फरक चाहिँ पर्ने कुरो होइन।
दर्शक जति पनि दर्शकले हेर्नु भएको छ, दर्शकहरू त हाम्रो टुरी मात्र नभएर सती सावित्री आउँदाखेरि झन् खुसी हुनुहुन्छ होइन, सँगै काम गर्नुभएछ भनेर एकदमै खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ सँगै काम त्यस्तो छ। त्यो मात्र नभए अझ म्युजिक भिडियो पनि हामीले गरेका म्युजिक भिडियोहरूमा समेत पनि एकदमै सकारात्मक कमेन्टहरू आउँछ।
हजुर, म्युजिक भिडियो गरिरहेछौँ, म्युजिक भिडियोहरू कति धेरै मन पराइदिनु भएको छ।
अब म्युजिक भिडियोको कुरा पनि गर्नु छ, किनभने पछिल्लो समयमा हाम्रो शोकाकुल गीत आइसकेपछि यहाँ जोडीको अन्तर्वार्ता धेरैले खोज्नु भएको थियो।
हजुर।
अब मैले एलिनाको मात्र इन्टरभ्यू लिएर गएँ, विनोद सर खै भनेर धेरै कमेन्ट आए। त्यतिखेर चाहिँ विनोद सर अलिकति बिजी हुनुहुन्थ्यो, एलिनाले कन्ट्याक्ट गर्नुभएको पनि थियो होला। तर यो गीतमा चाहिँ तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो? यो गीतमा सुन्दाखेरि दर्शक धेरै रुनु भएको छ, तपाईँले सुटिङमा चाहिँ कस्तो तपाईँको आँसु झरेको झरेन भन्ने कुरा?
यो गीतमा शब्दले आँसु नझर्ने भन्ने बिरलै व्यक्ति होला जस्तो लाग्छ मलाई। यो शब्द आफैमा टची छ एकदमै, अनि त्यो शब्द नै यस्तो मन छुने शब्द छ कि त्यो झार्दिनँ भन्दा पनि झर्छ आँसु।
हजुर, तपाईँको झरेको नै सुटिङ हो? मैले चाहिँ त्यो
यस्तो छ, अब दुःखका कुराहरू, दुःखका शब्दहरू, दुःखका दृश्यहरू देखिसकेपछि म पनि त मान्छे नै हो नि, झर्ने त स्वाभाविकै हो, झर्छ।
तपाईँ हिजोको धेरै वर्ष पहिलादेखि तपाईँ यस्तै यस्तै युगान्त गीतहरूमा अभिनय गर्दै आउनुभएको होइन।
हजुर
हिजोको दिनमा तपाईँका तिनी पुराना गीतहरू हेऱ्यो भने तपाईँको एकदम रुनी खालको गीतहरू धेरै छन् तपाईँका होइन।
हजुर
तपाईँको गीत अब कुन भनौँ भने जुन हेऱ्यो पनि पहिलाको गीतहरू चाहिँ तपाईँले एकदम अभिनय गरेका गीतहरू स्याड नै हुन्थ्यो प्रायः होइन।
हजुर, मैले प्रायः स्याड गीतहरूमा काम गरेको छु, डान्समा पनि गरेको छु, तर डान्समा भन्दा पनि मलाई दर्शकहरूले चाहिँ स्याडमा रुचाइदिनु भयो।
डान्स पनि गर्नुहुन्थ्यो। ल अब हाम्रो एलिना बहिनीसँगको यो भेटघाट चाहिँ कसरी भयो? टुरीदेखि अहिले सती सावित्रीसम्म तपाईँको यात्रा छ होइन। अब सिरियलको कुरा भयो, अब अलिकति जोडीका कुरा पनि गरौँ न है।
हजुर, यस्तो छ, अब सबभन्दा मेन त मैले फोटोमा देखाएको थिएँ उहाँलाई,
हो
ए
अनि फोटोमा देखिसकेपछि अब सोध्नुभयो मनपर्छ पर्दैन भनेर, अनि मैले चाहिँ ठिकै छ, राम्री नै छ भन्ने भने।
हजुर
त्यसपछि मैले बुवालाई कुरा चलाउन घर पठाएँ।
हजुर।
अनि अब अहिले नै बिहा किन गर्नु, अहिले पहिला सिरियल र म्युजिक भिडियो चाहिँ खेलौँ न भनेर।
कि बिहा गर्न आएको र कि बुवालाई जे
उहाँको भेट त यसरी भएर चाहिँ एलिनाकोलाई चाहिँ के याद छ पहिलो भेटको?
नजिस्काउनु। म चाहिँ पहिल्यैदेखि उहाँको एकदम ठुलो फ्यान पनि हो। उहाँले गरेको अब आफैमा एकदम राम्रो कलाकार पनि हो उहाँ होइन। अब टुरीमा अब उहाँसँग काममा जोडिन पाउँदा एकदमै भाग्यमानी ठानेकी पनि थिएँ आफूलाई। र अहिले अब त्यही टुरीले गर्दाखेरि नेपालभरि नेपाली, सबै नेपाली, देश तथा विदेशमा बस्ने नेपाली धेरैको मनमुटुमा बस्न सफल पनि भएका छौँ।
हजुर,
एकदमै खुसी पनि लाग्छ यो कुराले। सो त्यही टुरीकै सुटिङको क्रममा भेट भएको थियो मेरो उहाँसँग।
त्योभन्दा पहिला तपाईँको भेट भएको थिएन?
नै म्युजिक भिडियोहरू हेरेको थिएँ उहाँको, भेट भएको थिएन है।
मैले त अर्कै भनेको थिएँ, तिमीले किन ढाँट्याएको नि त्यो मलाई थाहा भएन। भन्दा के बिग्रिन्छ त सत्य कुरा भन्दा, भनिदेऊ न।
दाइले के भन्नु भनिदिनु न, भनिदिनु, खुलाइदिनु न। हजुर, भित्री कुरा खोल्नुपर्छ कि यसरी लुकाएर राखेर हुन्छ त?
जे होइन, केही नै छैन। यही हो,
दाइले खोल्नुभयो अनि हजुरले खोल्दैन न।
उहाँले बेला बेलामा यस्तै हो मजाक गरिसिन्छ।
मजा गरेको हो त
मजा गर्ने भयो भने त मेरो मुखमा पनि सुपारी हुन्थ्यो नि त, होइन?
मलाई चाहिँ आजभोलि 2-3 दिन हो सुपारी खाने बानी लाग्छ।
तपाईँको जोडे हो? किन किन किन?
दाँत मजबुत छ नि त, त्यही भएर।
किन थाहै छैन, केही न केही चिजको बेला बेलामा त तल तल लाग्छ क्या होइन, के खाम के खाम जस्तो हुन्छ। त्यही भएर आजभोलि सुपारी खाने गरिन्छ।
तपाईँले चाहिँ वास्तवमा अब विनोद दाई त अब एकदम सिनियर कलाकार होइन, तपाईँ यो गाउँमा हुँदाखेरि उहाँको म्युजिक भिडियो आउँथ्यो होला किन पक्कै पनि?
आउँथ्यो र तर जस्ताको तस्तै हुनुहुन्छ अहिले तक। हिजोको दिन जस्तो देखेको पनि त्यस्तै हुनुहुन्छ।
अलिकति मोटाउनु भयो होला नि।
मोटो दुब्लो त भइहाल्छ नि।
मोटो दुब्लो त भइहाल्छ
तपाईँको माया प्रेम साँच्चै हो?
हो,
कतिको मनपर्छ तपाईँलाई चाहिँ विनोद सर पर्सनली भन्नुपर्छ?
राम्रो लाग्छ। तर बिहा गरम गरम हिसाबले होइन कि होइन, एकदमै राम्रो जेन्टलमेन होइन, व्यवहारिक। अब हुन त अब यो उमेरमा अब व्यवहारिक नभए पर कहिले हुने हो र, त्यही पनि सबै कुरामा राम्रो लाग्छ।
अब विनोद दाईको त मलाई थाहा छैन होइन, बिहे भएको छ कि तपाईँको त बिहे भएको छैन होइन। तपाईँले चाहिँ विनोद दाई जतिको पाए चाहिँ बिहे गर्छु जस्तो लाग्छ नि?
जतिको त अब हेरौँ न पछि होइन
विनोद दाई के भन्नुहुन्छ तपाईँ?
हजुर, मैले के भन्नु,
कपाल के
कतिमा?
मतलब कस्तो भन्नाले अब एल्ना जतिको पायो भने बिहे गर्छु गर्दिनँ भन्ने, यतिको पाए त गरिहाल्छ, राम्रै छ।
हजुर हजुर हजुर।
मलाई पाइपर जसले पनि बिहा गर्छ, तपाईँले मात्र होइन।
अब अलिकति
अब उहाँ मेरो श्रीमती के भन्छ, विनोद श्रेष्ठको श्रीमती को भन्दाखेरि उहाँ टुरीमा अस्मिताजीको फोटो राखेर पुरा उहाँ मिलियन्स भ्युजले, अब मिलियन्स दर्शकहरूले चाहिँ अब मेरी श्रीमती उहाँ हो भनेर चाहिँ होइन हेराउनु भएको छ भनौँ न।
अस्मिता।
तपाईँको श्रीमती त हो नि उहाँ
हो सिरियलमा,
सिरियल
त्यो पनि कान्छी अझ होइन, जेठी ऊ अझ म जेठी हुँ गर्वका साथ।
म जेठी हुँ, उता पो जेठी हुँ, यहाँ त अझ दुईतिर, यता त एकलौटी हुँ।
यहाँ एकलौटी, यहाँ त पुरा एकलौटी अझ
10-10 वर्ष लभ परेर।
10 वर्षको लभ हो तपाईँको र विनोद सर।
हजुर
सिरियलमा चाहिँ
दाइले फेरि सिरियलमा भनिदिइहाल्नु,
टाइटल फेरि हालिहाल्नुहुन्छ उहाँहरूले, एलिनाले 10 वर्ष लभ गरेको विनोद श्रेष्ठलाई भनेर।
अलि टाइटल पनि अन्तर्वार्तामै खोजिन थाल्नुभयो त।
मैले सबै थाहा पाइसकेको छु अनि के के टाइटल हाल्नुहुन्छ भनेर।
थाहा पाइहाल्नुहुन्छ नि पहिले यहाँ के सोध्नुहुन्छ तपाईँले होइन, कुन कुरोको टपिक कस्तो निस्किन्छ त्यही हाल्नुहुन्छ भने थाहा पाउनुहुन्छ।
होइन अब
आप जुन स्कूल में पढ़ते हैं ना, हम उस स्कूल के हेडमास्टर हमें हमारे साथ ट्यूशन लेते हैं।
उस स्कुलका हम टिचर रे टिचर
ल ठिक छ, अब टाइटल त जे आउला त्यो अब फरकै पऱ्यो होइन। अब चाहिँ अलिकति सुटिङमा चाहिँ तपाईँहरूको चाहिँ कतिको रमाइलो हुन्छ, कसले बढी रिसाउन हाल्छ?
हामी त एकदम रमाइलो गरेर काम गर्छौँ।
खाना बेसी पनि छ।
एकदम एकदम हामी रमाइलो गर्छौँ, खासै रिसाउँदैन।
उहाँले चाहिँ के भन्नुभयो?
उहाँले के भन्नु, अलिक चाँडो गरौँ, सुटिङमा ढिलो भयो भन्नुहुन्छ, त्यही भएर ल ठिकै छ अहिले काम गरौँ ल।
होइन, चिया खाने बेला भयो भने के?
अनि हामी स्पटमा छौँ नि त, अहिले काममा छौँ होइन।
ए बाबु
अब हजुर आउनुभयो, हजुर आउनु
ल ठिक छ।
दुध लिन जाऊ, दुध अनि खाजा।
भइसकेपछि हामीले नाइ भन्न पनि मिल्दैन, किनभने हामी भनेको एउटा नङ र मासुको सम्बन्ध हुन्छ, कलाकार र पत्रकारहरू भनेको होइन। तपाईँहरू आउनु भइसकेपछि हामीले त्यस्तो खालको बिहेभियर पनि गर्नु मिल्दैन, सुहाउँदैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ एउटा एकछिन क्षणिक समय हजुरलाई यो दिएका छौँ हामी।
हजुर
अब अरू बेला यही काम यही नै अब इन्टरभ्यूको लागि नै भनेर चाहिँ टाइम छुट्याइँदाखेरि चाहिँ एक प्रकारको आरामले आनन्दले काम कुरा गर्न पाइन्थ्यो।
हजुर हजुर हजुर
अब आज हामी काममा छौँ, अहिले सती सावित्रीको सेटमा छौँ, हामीले काम पनि गर्नु छ, काम पनि निकाल्नु छ। तर र पनि कामको बावजुद पनि तपाईँ आइदिनु भएको छ, हामीसँग यसो दुई चारवटा शब्द राख्ने, कुराहरू राख्ने मौका दिनुभएको छ, धेरै धन्यवाद छ। किनभने यो भनेकै चाहिँ हामीले जति हाम्रो सिरियलको जति दर्शकहरू हुनुहुन्छ त्यो त हुँदै हुनुहुन्छ।
हजुर
अब तपाईँहरूको यो आर्टिस्ट मिडियाको दर्शकहरूले पनि सती सावित्री रहेछ, टुरी रहेछ, एलिना र विनोद श्रेष्ठ कलाकार रहेछ भन्ने कुरो उहाँहरूले जानकारी पाउनुहुन्छ र ती व्यक्तिहरू पनि सती सावित्री सर्च गरेर, टुरी सर्च गरेर हेर्नुहुन्छ भनेपछि यो हाम्रो लागि ठुलो कुरा हो र त्यसको हामीलाई यसरी साथ दिनुभयो।
हजुर। अब हामीले चाहिँ दर्शकलाई कसरी चिनाउन खोज्छौँ भन्दाखेरि विनोद श्रेष्ठ र विनोद श्रेष्ठको श्रीमती चाहिँ मिडियामा भनेर हाल्नुपर्ने अवस्था हुन्छ क्या।
हजुर, विनोद श्रेष्ठको श्रीमती भनेर भन्दा पनि विनोदको श्रीमती भन्दा चाहिँ भयो, किनभने टुरीमा त मेरो विनोद नाम छ।
हजुर।
अब विनोद र अनि हाम्रो
माया
माया, विनोद र विनोदको श्रीमती विनोद माया भनेर हाल्न चाहिँ मिल्यो।
नै
नै
तर
तपाईँलाई धेरैले चिन्ने भनेको त जोडी बुढाबुढी नै त हो नि।
होइन, हामी दुईजना जोडा, त्यो मतलब सिरियलको हिसाबले त्यसरी चिन्नुहुन्छ उहाँहरूले।
नै दर्शकहरूले त अब सिरियल भन्ने थाहा, उहाँ त यथार्थ थाहा छैन। दर्शकले चाहिँ के सोच्नु रहेछ भन्दाखेरि यो साँच्चै बुढाबुढी नै सोच्नुहुन्छ नि।
अहिले त्यस्तो खालको प्रवृत्ति पनि आएको छ, किनभनेदेखि बढी मात्रामा त्यस्ता घटेका घटनाहरू युट्युबमा अपलोड भइरहेका छन्, जुन चाहिँ रियल रियल पनि घटनाहरू छन् नि त।
हजुर हजुर
कतिपय दुःखद घटनाहरू पनि अपलोड भइरहेका छन्, कतिपय सुखद घटनाहरू पनि छ, कतिपय रमाइला घटनाहरू पनि छ। अब त्यहाँ चाहिँ अब त्यसरी चाहिँ रियल यथार्थ नै मतलब कन्टेन्टहरू चाहिँ युट्युबमा त्यसरी अपलोड हुँदाखेरि हाम्रो सिरियललाई पनि रियल सम्झिने व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर। ल ठिक छ, हामी सुटिङमा छौँ, धेरै कुराकानी यता डाइरेक्टर साहबको चाहिँ हुकुम आइसक्यो। ल लास्टमा चाहिँ अब अलिकति तपाईँको एउटा लभली डायलग चाहिँ एलिनाको लागि चाहिँ
लभली, उसको लागि जहिले म लभली डायलगै बोल्छु।
अनि एउटा चाहिँ अब एकदम माया गरेर एकदम के निशब्द भएर भन्नुपर्ने डायलगहरू हुन्छ नि त, कुनै कुनै तपाईँले एकदम फकाउनुहुन्छ के, तपाईँको यसमा भन्दा पनि बढी फकाउने तपाईँले भुन्टीमा होइन।
हजुर हजुर हजुर।
अब आज त भुन्टीको साटो यहाँ एलिनालाई फकाउनु पर्ने भयो,
अब यहाँ कसरी फकाउनु मैले?
एलिना एकदम रिसाउनु पऱ्यो कि
सुपारी खाएर बसेमा चाहिँ कसरी रिसाउनु अब?
यता
भइहाल्यो।
भयो,
खै फकाएको?
मलाई चाहिँ फकाउनु त तिमीले।
म त फकाउनुलाई फेरि हातै फकाउँदिनँ म त।
एउटा हामीले अभिनय सिक्ने क्रममा एउटा श्रृङ्गार रसको संवाद बोल्नुपर्ने हुन्छ क्या त्यहाँ।
हजुर हजुर
प्र्याक्टिस गर्दाखेरि। अनि त्यो चाहिँ प्रकृतिसँग रमाउँदा, आफ्नो जोडीहरूसँग माया प्रेमका कुराहरू गर्दाखेरि बोलिने संवादहरूलाई चाहिँ श्रृङ्गार रस भन्छन् भनेर पढेका थियौँ कि।
हजुर हजुर
त्यहाँ एउटा डायलग थियो, त्यो हामीले क्लास, मैले अभिनय क्लास लिँदाखेरि, अनि त्यो डायलगमा चाहिँ यसरी बोलाइन्थ्यो क्या। मलाई ठ्याक्क अहिले पुरै कण्ठ त छैन, तर पनि हामीले बोल्दाखेरि चाहिँ प्रिय पानीसित हाम्रो प्रेम बस्यो, चारैतिर जाम बिचारी भनेर बोल्थ्यौँ कि हामी।
हजुर। यसले त हेरे हेरिहाल्यो नि त, मेरै लागि रहेछ कि जस्तो लाग्यो।
काश यो डायलग मेरो लागि भए हुन्थ्यो भने
म सुपारी फुत्त थुकेर फ्याँकिहाल्थेँ क्या।
त यस्तो सुपारी सुपारी फालिदिन्थेँ मैले।
अनि दर्शक महानुभावहरू, अब मौकाको फाइदा उठाऊँ, किनभनेदेखि अहिले उहाँले जुन हामीलाई दुई चारवटा शब्द राख्न दिनुभएको छ र सँगै साथसाथमा मेरो आफ्नो प्रोजेक्ट एउटा छ मिरा भन्ने, त्यो मिरा पनि आइरहेको छ अहिले युट्युबमा, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ।
हजुर, म तपाईँको मिराको सुटिङमै आएर एक दिन यसको खतरा विज्ञापन गर्न चाहन्छु।
स्योर प्लिज, स्योर प्लिज, हजुरले आएर चाहिँ दुई चार शब्द राख्ने मौका दिनु मिराको विषयमा भने मैले अघि भने जस्तै मिरालाई पनि एउटा प्रमोसन हुन्छ,
हजुर
हो,
त्यो प्रमोसन तपाईँहरूले गरिदिनु भयो भने, किनभने तपाईँहरूले गरिदिनु भएको प्रमोसनले हाम्रो धेरै फाइदा हुन्छ भोलिका दिनमा गएर। अब अहिले हामीले जति पनि टुरी र सती सावित्रीको कुराहरू गऱ्यौँ, त्यो सँगसँगै मैले मिरा छुटाउनु हुँदैन, किन मिरा म आफैले निर्माण गरेको सिरियल हो।
हजुर, हो,
मिरा पनि हेरिदिनु होला, के कस्तो लाग्छ तपाईँहरूलाई, जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अझै कसरी राम्रो बनाउन सकिन्छ सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला। मिरालाई पनि आफैले लगानी गरेर निर्माण गरेको छु मैले मिरालाई। तपाईँहरूको मायाले नै मलाई हौसला मिल्नेछ भोलिका दिनमा, अझै ऊर्जा मिल्नेछ। कला क्षेत्रमा लागेको छु, आज 27 वर्षको अन्तराल, 27 वर्ष रनिङमा छु म। अब 27 वर्षको अन्तरालमा बल्ल मैले
तपाईँ 27 वर्षको हुनु?
कला क्षेत्रमा चाहिँ,
ए
कला क्षेत्रमा।
कला क्षेत्रको उसमा चाहिँ होइन, म मेरो उमेर त खास त राजेश दाईभन्दा 2 वर्ष कान्छु म। अब राजेश दाईले चाहिँ म 25 वर्षको ठिटो भन्नुहुन्छ भनेपछि म त्यही 23 वर्ष भयो होला भनेपछि कहाँ त्यो अझ कम 14 होला।
23। त्यसो भए त म 16 होला, 14 15।
अनि अब त्यही त मैले हजुरलाई रिक्वेस्ट गर्नु पर्दाखेरि चाहिँ त्यही नै भन्न चाहन्छु, मैले गरेका हरेक कामहरूलाई मन पराइदिनु भएको छ, एकदम खुसी लाग्छ।
हजुर
एउटा व्यक्तिले यति धेरै सिरियलहरूमा काम गर्दाखेरि पनि हजुरहरूले त्यति मन पराइदिनु भनेको मेरो भाग्यको कुरा हो।
हजुर।
मेरो आफ्नो जुन प्रकारको कला क्षेत्रप्रति समर्पित भएर जुन योगदान मैले दिएको छु त्यसको फल अहिले मैले प्राप्त गरेको जस्तो मलाई महसुस हुन्छ। त्यही हो, हामीले गरेका कामहरूलाई रुचाइदिनु होला, मन पराइदिनु होला र सम्पूर्ण दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु।
एलिनाजी के भन्छ अन्तिममा?
त्यही नै हो, अब उहाँको मिरा सिरियल आइरहेको छ, त्यसलाई पनि माया गरिदिनु होला। अनि हाम्रो आज त अब सती सावित्रीको सेटमा छौँ होइन, सती सावित्रीलाई पनि सबैले माया गरिदिनु होला, हेरिदिनु होला, आफ्नो साथीभाइहरूलाई हेर्न लगाइदिनु होला। त्यही त हो नि होइन, हामीलाई चाहिने भनेको। अब हजुरहरूबाट हामीलाई केही पनि चाहिएको छैन, हजुरहरूले हाम्रो अब कामहरूलाई हेरेर माया गरिदिएर के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु, त्यही नै हो,
हस् त ठिक छ। अब हामी छुट्टिने बेलामा चाहिँ एउटा कुरा भन्छु दाइलाई, म तपाईँको मिरा सिरियलको सुटिङमा आएर तपाईँको राम्रो तरिकाले इन्टरभ्यू गर्नेछु, त्यही भन्दै अहिले छुट्टिन्छौँ।
हजुर, हस्।
अब केही भन्नुपर्ने छ र अन्तिममा?
केही छैन, अब त्यही नै, अब जति भन्नुपर्ने भनिहालेँ, यही नै हो कुराहरू।
भनिसक्नुभयो।
कला क्षेत्रमा लागिरहेको छु, तपाईँहरूको मायाको खाँचो छ। अब त्यही हो, हामीलाई विदेश पलायन हुने चाहिँ वातावरण सिर्जना नभइकन कला क्षेत्रमा समर्पित भएर अगाडि बढ्ने खालको वातावरण सिर्जना गरिदिनु होला।
बनाइदिनुहोस्।
हस्।